यो गोल्डेन अपर्च्युनिटी तपाईँले मिस नगर्नुहोला। यति ठुलो सम्मान पाइरहनु भएको छ ग्रीनल्याण्ड पब्लिक स्कुल परिवारको तर्फबाट। पार्वती श्रेष्ठज्यू, त्यसै गरी कुन्ती देवीज्यू र क्लास टिचर को हुनुहुन्छ, उहाँ पनि कृपया उपस्थित भइदिनु होला यो अवार्डको लागि। Best English speaking class 8 Lotus, जोरदार ताली लोटसको लागि। र क्लास टिचर पनि उपस्थित भइसक्नु भएको छ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई हामी व्यक्त गर्दछौँ। पत्रकार मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, साउन्ड सिस्टमलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्दछौँ। हामी अर्को एउटा प्रस्तुति राख्दैछौँ र त्यसपछि अवश्य पनि जीबी सुनार सरको गीत त सुन्नै पर्छ। त्यो गीत सुन्ने र नसुनेर यो कार्यक्रम समापन हुन्छ भने अवश्य पनि कता कता खल्लो महसुस हुन्छ। त्यसैले पनि उहाँलाई एकदमै तयार भएर बस्नको लागि म अनुरोध गर्दछु। र अबको क्रममा मारुनी डान्सको लागि म बोलाउँदछु सम्पूर्ण हाम्रो कलाकार भाइ बहिनीहरूलाई र एकचोटि उहाँहरू सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई यो मारुनी नृत्यको लागि जोरदार ताली। धन्यवाद।
ग्रीनल्याण्ड पब्लिक स्कुलको 25औं रजत महोत्सवको समारोहमा हामी यति बेला सम्मान गर्ने कार्यक्रम अघि बढाइरहेका छौँ र आफ्नो भूतपूर्व विद्यार्थी आदर्श सुवेदीज्यूलाई यति बेला सम्मान गरिएको छ र उहाँलाई पनि हामी हार्दिक धन्यवाद, हार्दिक बधाई, सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ ग्रीनल्याण्ड स्कुल परिवारको तर्फबाट। एउटा गजल वाचनतर्फ अघि बढिरहेका छौँ र शिक्षिका बसन्ती बेलवासीज्यूलाई आफ्नो गजलको साथमा स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उपस्थित हुनुभएका अतिथि महानुभावहरू अनि अभिभावकहरू लगायत सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, भर्खरै नाच्ने गाउने रमाइलो माहौल चलिरहेको छ। ए रमाइलो माहौलमा मलाई पनि एउटा सानो गजल भन्न मन लाग्यो। त्यति धेरै रमाइलो त छैन मेरो गजल, अलिकति भावुक छ। जे भए पनि एकैछिन सुनेर साथ दिनुहोला, बाँकी गजलबाटै। आज माटो माथि हो, भोलि माटो मुनि हो जिन्दगी। आज माटो माथि हो, भोलि माटो मुनि हो जिन्दगी। सयौँ जुनी होला वा नहोला, एकै जुनी हो जिन्दगी, एकै जुनी हो जिन्दगी। पाइलटको सपना हवाई उडाइयो, पाइलटको सपना हवाई उडाइयो, डाक्टरकोमा काँडा झिकियो। पाइलटको सपना हवाई उडाइयो, डाक्टरकोमा काँडा झिकियो। कसलाई के थाहा हिजो, भोलि के हुने हो जिन्दगी, भोलि के हुने हो जिन्दगी। बनाए हिलो बन्छ, फुलाए त्यसैमा कमल फुल्छ अरे। बनाए हिलो बन्छ, फुलाए त्यसैमा कमल फुल्छ अरे। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खै कुन्नी के हो जिन्दगी। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खै कुन्नी के हो जिन्दगी। यो तेरो यो मेरोको घमण्ड सबै सकिनेछ एक दिन। यो तेरो यो मेरोको घमण्ड सबै सकिनेछ एक दिन। आखिरी एक भारी दाउरामा दन्दनी हो जिन्दगी। आखिरी एक भारी दाउरामा दन्दनी हो जिन्दगी, दन्दनी हो जिन्दगी। धन्यवाद।
यति बेला मायाको चिनो वितरण गर्ने कार्यक्रम भइरहेको छ। कृपया जोरदार तालीले उहाँलाई साथ दिनुको लागि र उहाँको सम्मानमा जुट्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि विमला भट्टराईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो वितरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि विमला भट्टराईज्यू यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ ग्रीनल्याण्ड पब्लिक स्कुलको रजत महोत्सवको यो समारोहमा। यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समयको बावजुद कार्यक्रममा सहभागी भइदिनु भएकोमा। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष मनोज भुजेलज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यहाँको यो साथ र सहयोगको लागि ग्रीनल्याण्ड पब्लिक स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्दछौँ। ग्रीनल्याण्ड स्कुलमा आउँदा उहाँलाई म देखिरहेको हुन्छु र उहाँको पनि अवश्य पनि ग्रीनल्याण्ड स्कुलमा सहयोगी हातहरू बढिरहेको महसुस पनि हामीले गरेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको लागि सुख शान्ति समृद्धिको कामना गर्दछ ग्रीनल्याण्ड पब्लिक स्कुल परिवार र यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद जो यो कार्यक्रममा सहभागी हुनुभएको छ। चितवन साउन्ड सर्भिसलाई धेरै धेरै धन्यवाद, कालिका टेलिभिजनलाई धेरै धेरै धन्यवाद, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकलाई धन्यवाद, अहोरात्र खटिनुहुने सम्पूर्ण शिक्षक शिक्षिकालाई धन्यवाद। एकदमै तन मन लगाएर कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अबको क्रममा हामी
हुनका लागि हाम्रो चाहिँ करिश्मा थापा, यो बुलन्द आवाजका धनी करिश्मा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको लागि पनि जोरदार ताली, Thank you. जोरदार डबल ताली, धन्यवाद।
अब फाइनली पालो भइसकेको छ हाम्रो जिमी सरको गीत सुन्ने। सो कतिजना तयार हुनुहुन्छ? सबैजनाले ताली बजाउनु पर्छ। जसले ताली बजाउनुहुन्न हामी उहाँलाई सुनाउँदैनौँ नि फेरि। सो सबैजनाले ताली बजाउनु त एकचोटि कस्तो सुनिँदो रहेछ। ओके, अबको क्रममा जिमी सरलाई म स्टेजमा बोलाउन चाहन्छु। मेरो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, तेरो मेरो नभनौँ हाम्रो भनौँ, त्यसैले पनि यो हाम्रो ग्रीनल्याण्ड बोलको गीतको लागि जिमी सर आउँदै हुनुहुन्छ। एकचोटि उहाँको लागि big round of applause. Thank you.
लाई यहाँसम्म निम्त्याउनु हुने, यहाँसम्म पुर्याउन अभिभावकज्यूहरूको साथ, विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा अध्ययन गर्ने एउटा बाटो शैलीलाई औँल्याउँदै हातमा हात औँलामा औँला समाउँदै यहाँसम्म डोर्याउनु हुने प्राचार्य म्याम, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजकुमार सर, त्यसै गरी सल्लाहकार क्यानाडामा रहेर पनि यो सिल्भर जुब्लीलाई सफल पार्नको लागि पाल्नुहुने प्रदीप सर, त्यसै गरी भाइस प्रिन्सिपल सर, सबै शिक्षक शिक्षिकाज्यूहरू, यस विद्यालयमा आबद्ध सम्पूर्ण स्टाफ मित्रहरू, यस विद्यालयमा रहनुहुने अध्ययन गर्नुहुने बालबालिका विद्यार्थी भाइ बहिनीहरूप्रति फेरि पनि मेरो नमन छ। खुसी लागेको छ आज ग्रिनल्यान्डसँग आबद्ध भएर मैले पनि साङ्गीतिक यात्रालाई यहाँसम्म जोड्न पाउँदा हुँदाहुँदै छैटौँ वर्षमा म प्रवेश गर्दैछु ग्रिनल्यान्डसँग आबद्ध भएर। यहाँका बालबालिकाहरूलाई आफ्ना प्रतिभा सेयर गर्दा गर्दै केही बालगीतहरू अहिले पछिल्लो समयमा आएर जुन यो रजत महोत्सवको अवसर पारेर एउटा ग्रिनल्यान्डको आइडी सङ्ग, ग्रिनल्यान्डको परिचय गीत भनेर जुन मलाई जिम्मा विश्वसनीय ठानेर जिम्मा सुम्पिदिनु भयो प्रिन्सिपल म्याम, सम्पूर्ण स्कुल परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। जुन गीत म पहिला बालबालिकाहरूसँग गाउन चाहेँ, जुन गीत मलाई आवाजमा पार्वती भुजेल गायिका, चितवनकै गायिका हुनुहुन्छ, राजधानीमा बसेर साङ्गीतिक यात्रा गर्दै हुनुहुन्छ, उहाँले गाएर साथ दिनुभएको थियो, जुन गीतको शब्द सङ्गीत आफै गरेको छु। आज यसै स्कुलका प्रतिभाशाली भाइ बहिनीहरूसँग गाउन चाहन्छु। त्यसपछि केही प्रस्तुतिहरू एकछिन रमाइलो गर्नेछौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, दर्शकवृन्द भन्दा पनि आज हाम्रा आत्मीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो शिक्षक शिक्षिकाज्यूहरू, पूर्व विद्यार्थीहरू पनि आउनु भएको छ। सबैजना नजिकै आउनुहोस्। अब एकदम अगाडि खाली भइसकेको छ, पछाडिबाट भन्दा पनि नजिकै आउनुहोस्, एकछिन रमाइलो गर्ने हो। यो रमाइलो क्षण अन्तिम झमट भन्छ नि, अन्तिम झड्का, यो बिर्सन नसक्ने क्षण बनाउने हो, सधैँ अविस्मरणीय रहोस्। ल म यो पहिलो प्रस्तुति ग्रिनल्यान्डको टाइटल सङको लागि विद्यार्थी भाइ बहिनीहरू आर्यन राणा मगर जो चितवनको विभिन्न प्रतियोगितामा ग्रिनल्यान्डलाई सधैँ उच्च स्थानमा पुर्याउन आवाजले साथ दिनुहुने आर्यन मगर भाइ, दिप्सन पाण्डे भाइ, बहुप्रतिभाशाली, डान्स पनि उत्तिकै, गाउन पनि उत्तिकै हाम्रो विदेशी कार्की, त्यसै गरी पूजा गुरुङ, यहाँहरू चारजनासँग म गाउन चाहन्छु। सबैजना क्ल्याप गर्दै नाच्न मिल्छ, नाच्नुहोला। हाम्रो ग्रिनल्यान्डको आइडीसँग फेरि म गाउन चाहेँ, अघि सुनिसक्नु भएको छ। सबै मेम सरहरू, मिसहरू सबै अगाडि आउनुहोस्, अभिभावकज्यूहरू पनि अगाडि आउनुहोस्। म अनुरोध गरेँ, पछाडि पछाडि भयो, अगाडि खाली भइसकेको छ, पछाडि बसेर त्यति रमाइलो हुँदैन। हाम्रो सिएसएस साउन्ड सर्भिसका ह्यान्डसम एकदम दक्ष साउन्ड टेक्निसियन ऋषि भाइ यो माइकहरू अन गरिदिनु होला। त्यसै गरी यो प्रोग्रामलाई कुशल छायाङ्कन गर्नुहुने आफैमा प्रतिभाशाली कलाकार सुरज भाइ, यो कालिका एचडीका होनहार टेक्निसियन पनि हुनुहुन्छ, प्रतिभाशाली कलाकार पनि हुनुहुन्छ, यहाँप्रति पनि नमन गर्न चाहेँ। सबै सबैलाई नमन गर्दै हाम्रो ग्रिनल्यान्ड ट्र्याक प्ले गरिदिनुको लागि यो सुरुवात 12 गतेदेखि आजको अन्तिम दिनसम्म विभिन्न विधामा रहेर र यो हाम्रो कल्चरल प्रोग्रामको टिममा रहेर साथ गरिदिनु हुने हाम्रो मिलन नेउपाने सरलाई पनि म सम्झँदै यो ट्र्याक प्ले गरिदिनुको लागि अनुरोध गर्छु। र सम्पूर्ण कल्चर प्रोग्राममा आबद्ध रहेर अन्तिम दिनसम्म भव्य सभ्य रूपमा सम्पन्न गर्नुको लागि साथ दिनुहुने सम्पूर्ण कल्चरल प्रोग्रामका मेम्बर साथी शिक्षक शिक्षिकाज्यूहरूप्रति फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा स्कुलका यस्ता कार्यक्रमहरूलाई यहाँहरूबाट म फेरि पनि भरपुर साथ र सहयोगको अपेक्षा गरिरहनेछु। माता वीणा पुस्तक धारिणी मूर्त हर में देही विद्यं देही नमस्तुते। सबैजना हात माथि गरेर है, अब भाइ बहिनीहरूको माइक अन गरिदिनु होला। Hello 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 hello. सागर झैँ विशाल हिमाल झैँ उच्च शिर हो हाम्रो ग्रिनल्यान्ड, शिक्षा बिनाको पर्दा फाड्ने तीर हो हाम्रो ग्रिनल्यान्ड। हो कि होइन हजुर? हो भने सँगै है, सबैजना सँगै गाउने है। सागर झैँ विशाल हिमाल झैँ उच्च शिर हो हाम्रो ग्रिनल्यान्ड, शिक्षा बिनाको पर्दा फाड्ने तीर अन्धकारमा उज्यालो छर्ने, खालीपना ज्ञानले भर्ने, साना र ठुला सबैलाई समान आमाले झैँ माया गर्ने, आमाले झैँ माया गर्ने। हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड। हातमाथि, सबैको हातमाथि होस्। यो हाम्रो ग्रीनल्यान्डको एउटा राष्ट्रगान पनि हो। सा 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 नि ध नि सा रे ग रे, सा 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 नि ध नि सा सा रे सा, सा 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 नि ध नि सा रे ग रे, सा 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 नि ध नि सा सा रे सा। प्रकृतिसँगै पढ्न सिकाउने, प्रगतिमा अघि बढ्न सिकाउने, स्वाभिमानी बनी जिउनका लागि अप्ठ्यारासँग लड्न सिकाउने। हो कि होइन? प्रकृतिसँगै पढ्न सिकाउने, प्रगतिमा अघि बढ्न सिकाउने, स्वाभिमानी बनी जिउनका लागि अप्ठ्यारासँग लड्न सिकाउने, अप्ठ्यारासँग लड्न सिकाउने। हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड। सागर झैँ विशाल, हिमाल झैँ उच्च शिर हो हाम्रो ग्रीनल्याण्ड। शिक्षा बिनाको पर्दा फाड्ने तीर हो हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड। ज्ञानको मोहन शिक्षाको मन्दिर हो हाम्रो ग्रीनल्याण्ड। ज्ञानको मोहन शिक्षाको मन्दिर हो हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड, हाम्रो ग्रीनल्याण्ड।
हामी मायाको चिनो वितरण कार्यक्रमलाई अघि बढाइरहेका छौँ। मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु कालिका टेलिभिजनका प्रतिनिधि सुरज किरणज्यूलाई यो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। 8 बजे हेर्न सक्नुहुन्छ र नछुटाइकन हेर्नुहोला। साथमा अन्य को को हुनुहुन्छ घरमा जसले यो कार्यक्रम हेर्न छुटाउनु भएको छ उहाँलाई पनि हेर्न लगाउनुहोला। यति बेला हामी ग्रीनल्याण्ड पब्लिक स्कुलको 25औं वार्षिक उत्सवको समारोहमा जुटिरहेका छौँ र यहाँको साथ सहयोग र सहकार्यले कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न पार्नको लागि मद्दत पुर्याएको छ। यहाँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कालिका एचडी टेलिभिजनका कोअर्डिनेटर हुनुहुन्छ, क्यामेराम्यान पनि हुनुहुन्छ सुरज किरणज्यूले यो मायाको चिनो ग्रहण गरिसक्नु भएको छ र यति बेला चितवन साउन्ड सर्भिसबाट ऋषि अधिकारीज्यूलाई हामी यो मायाको चिनो वितरण गरिरहेका छौँ। यहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्था, सम्पूर्ण सहयोगी हातहरू, सम्पूर्ण महानुभाव, सम्पूर्ण शिक्षक, सम्पूर्ण अभिभावक, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण।
गन्धर्व कता हुनुहुन्छ? बिना मिस सबैजना सबल हो। आहा आहा, यही हो रमाइलो, हाम्रो खुसीको क्षण। आहा, हे कसलाई के थाहा कति दिन बाँचिन्छ, यो खुसीमा मजाले नाचिन्छ, नाचभरिलाई कति दिन बाँचिन्छ, यो खुसीमा मजाले नाचिन्छ, नाचभरिलाई। हेरेर जुरेली र मैना चरीलाई, हेरेर जुरेली र मैना चरीलाई, पुरुरु पुरुरु नाचभरिलाई, पुरुरु पुरुरु नाचभरिलाई, पुरुरु पुरुरु नाचभरि आऊ, पुरुरु पुरुरु नाचभरिलाई। हो कि हजुर? मेरो अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, सबैजना भाइ बहिनी पनि अगाडि आउनुहोस्, बच्चा पनि पुनाको भाइ बहिनी अगाडि आउनुहोस्। भोलि फेरि यसरी नाच्छु भन्न पाइँदैन है, भोलि एउटा पढ्नुपर्छ फेरि। अगाडि आउनुहोस् सबैजना। हो, यो हो नि त सानो सानो बाबु नानी।
हे साह्रै राम्री खै छैनौ कामी, जुरा पाउजु बजाउँदै छमछमी नाच भरिलाई। खै छैनौ कामी, जुरा पाउजु बजाउँदै छमछमी नाच भरिलाई। हेरेर जुरेली र मैना चरीलाई, हेरेर जुरेली र मैना चरीलाई, पुरुरु पुरुरु नाच भरिलाई, पुरुरु पुरुरु नाच भरिलाई, पुरुरु पुरुरु नाच भरि आए, पुरुरु पुरुरु नाच भरिलाई। हो कि हो? सबै यता पनि हाम्रो उपेन्द्र सर अगाडि आउनु होला, मनोज खड्का सर, सबै यता पनि भाइ बहिनीहरू, हाम्रो भूपू विद्यार्थी भाइ बहिनीहरू अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। यो तपाईँकै विद्यालय हो। यो बहिनीहरू, आहा पुरा लिस्टमा अगाडि आउनु, आउनुहोस् न सबै। ओहो हे साथी सङ्गी हातमा हात गाँसेर मनमा पिर भए नि हाँसेर नाच भरिलाई। हातमा हात गाँसेर मनमा पिर भए नि हाँसेर नाच भरिलाई। हेरेर जुरेली र मैना चरीलाई, हेरेर जुरेली र मैना चरीलाई, पुरुरु पुरुरु नाच भरिलाई, पुरुरु पुरुरु नाच भरिलाई, पुरुरु पुरुरु नाच भरि आए, पुरुरु पुरुरु नाच भरिलाई। Thank you Bilal sir, thank you. आहा, लु अन्त हाम्रो आदरणीय राजकुमार दाईको लागि एकदम जोरदार ताली जाओस्। ओहो सबै, ओहो मेयर कहाँ हुनुहुन्छ? आदरणीय मेयरलाई पनि म अनुरोध गरेँ स्टेजमा आइदिनुको लागि। सुमन सर प्लिज, आदरणीय प्रवीण सर अगाडि आइदिनुहोस् होला प्लिज प्लिज। अह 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 ल सबै सबैजना आउनु होला। हे बसे पनि जाने भाइसित जान्छु। हाम्रो कृष्ण सर थोरै माया नै हो जीवनको रङ्ग, नजोखे है सानोले धनसँग हो। माया नै हो जीवनको रङ्ग, नजोखे है सानोले धनसँग। माया नै हो जीवनको रङ्ग, नजोखे है सानोले धनसँग। है सबै सबै आहा आहा नैमा कुरो शिक्षा बिना जिन्दगी अधुरो हो किन भाइ बहिनी? शिक्षा बिना जिन्दगी अधुरो। ल सबैले 1 2 3 4 सबैलाई। माया नै हो जीवनको रङ्ग, नझोके है सानोले धनसँग। माया नै हो जीवनको रङ्ग, नझोके है सानोले धनसँग। माया नै हो जीवनको रङ्ग, नझोके है सानोले धनसँग। नझोके है सानोले धनसँग। Thank you.
सरको लागि एकचोटि जोरदार ताली। पक्कै पनि उहाँले गाउनुभएको यो गीतमा नृत्य गर्नुहुने सम्पूर्ण हाम्रो शिक्षक, सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी यो ग्रीनल्याण्ड पब्लिक स्कुलको 25औं वर्ष पुरा गरेको यो शुभ अवसरमा आजको यो कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। आजको यो कार्यक्रम भव्य अनि सभ्य रूपमा सम्पन्न भएको मैले महसुस गरेको छु र पक्कै पनि यहाँहरूले महसुस गर्नुभएको छ होला। कार्यक्रममा हामीले यदि कसैलाई सम्झन छुटाएको छौँ भने क्षमा याचना पनि यहाँबाट माग्न चाहन्छौँ। चाहँदा चाहँदै सम्झँदा सम्झँदै पनि कहिलेकाहीँ केही त्रुटि भएको हुन्छ। मसँग पनि कुनै त्रुटि भएको छ भने कृपया मलाई पनि क्षमा गरिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट बिदा लिने समय आइसकेको छ र औपचारिक खण्डको कार्यक्रमको समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष, विद्यालयका अध्यक्ष श्री राजकुमार कार्कीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको कार्यक्रममा मलाई सम्झिनुहुने इन्दिरा कार्की म्याम र प्रतीक्षा पन्तज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म करिश्मा थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सबैजनाले एकचोटि भन्नुहोस् त, 1 2 3 GPS। Thank you, bye.
विशिष्ट अतिथिज्यूहरू, आज अभिभावकज्यू र विद्यार्थीहरू आज यस भव्य समारोहमा उपस्थित भई यसको शोभा बढाइदिनु हुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस समारोहलाई मूर्त रूप दिन अहोरात्र खट्ने विद्यालयको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस समारोहलाई भव्य र सभ्य बनाउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यस समारोहलाई समापन गर्न चाहन्छु। हस्त, धन्यवाद। राजकुमार कार्की।